बर्दिया जिल्लाको साबिक बगनाहा र नेउलापुर गाउँ विकास समितिलाई समेटेर विक्रम सम्वत 2072 साल असोज 2 गते बबई नगरपालिका निर्माण गरी नगरपालिकाको कामकाज सुरु गरिए पनि त्यसको केही समयपछि शिवपुर र ठाकुरधारा गाविसलाई समेत समावेश गरी 2073 साल फागुन 27 गते ठाकुरबाबा नगरपालिका स्थापना भएको हो। ठाकुरबाबा नगरपालिकालाई भौगोलिक सिमाना, भौतिक पूर्वाधार तथा सामाजिक मूल्य मान्यताको आधारमा 9वटा वडामा विभाजन गरिएको छ। भौगोलिक हिसाबले यस नगरपालिकाको पूर्व, उत्तर र पश्चिम गरी तिनैतर्फमा बर्दिया राष्ट्रिय निकुञ्ज, दक्षिणतर्फ मधुबन नगरपालिका पर्दछ। विक्रम सम्वत 2077 सालको घरधुरी सर्वेक्षणको आधारमा यस नगरपालिकामा 10,454 घरहरू रहेका छन्। पुरुषको जनसङ्ख्या 28,860 र महिलाको जनसङ्ख्या 28,344 गरी नगरपालिकाको कुल जनसङ्ख्या 57,204 रहेको छ। यो नगरपालिकाको कुल क्षेत्रफल 104.57 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले जनप्रतिनिधि निर्वाचित भएपछि थुप्रै विकास निर्माणका कामहरूसँगै स्वास्थ्य, कृषि र शिक्षामा समेत उल्लेखनीय सफलता हासिल गरेको छ। 2 दशक पश्चात जनप्रतिनिधि चयन भएपछि तुलनात्मक विकास उल्लेखनीय भएको देखिन्छ। 20 वर्षको गुरु योजना सहित सार्वजनिक गरेको ठाकुरबाबा नगरपालिकाको तथ्याङ्कगत कुरा गर्ने हो भने ठाकुरबाबा नगरपालिकाले 4 वर्षमा मात्र गरिब तथा विपन्नका लागि 346 विपन्न आवास निर्माण गरेको छ। विकासको मेरुदण्ड मानिएको सडकहरूमा 27 किलोमिटर सडकलाई कालोपत्रे गरिसकेको छ। त्यसै गरी नदी कटान उच्च रहेको स्थानमा नगरपालिकाले 2 किलोमिटर नदी नियन्त्रण गर्न तटबन्ध निर्माण गरेको छ। 4 वर्षे कार्यकालमा नगरपालिकाले 62वटा आफ्नै ऐन निर्माण गरी कामहरू गरिरहेको छ। नगरपालिकाको पूर्व, पश्चिम, उत्तरतर्फ निकुञ्जको सिमाना पर्ने भएकाले 4 किलोमिटर तारजाली र 6 किलोमिटर आरसीसी बार निर्माण गरिएको छ। स्थानीयलाई आफ्नै स्थानमा स्वास्थ्य सेवा दिने उद्देश्यले नगर अस्पतालसँगै 9वटा वडाहरूमा स्वास्थ्य केन्द्र निर्माण गरी 2वटा एम्बुलेन्स मार्फत ठाकुरबाबा नगरपालिकाले स्वास्थ्य सेवा दिँदै आएको छ। नगरपालिकाले विगतको 4 वर्षमा 72वटा कलभर्ट, 78वटा कक्षाकोठा सहित 6वटा वडा कार्यालय भवन सहित करिब 68 किलोमिटर सडक ग्राभेलको काम सम्पन्न गर्दै 44 किलोमिटर सडकको नयाँ मार्गरेखा समेत कोरेको देखिन्छ। जनप्रतिनिधि निर्वाचित भए पश्चात नगरपालिकाले एक स्थानमा झोलङ्गे पुल निर्माण गर्दै नगरपालिकाका क्षेत्रभित्र 5 स्थानमा पिउने पानीको ट्याङ्की निर्माण गरेर स्थानीयलाई शुद्ध पानी उपलब्ध गराएको छ।
कार्यको सुरुमै ठाकुरबाबा नगरपालिकाले 20 वर्षीय गुरुयोजना बनायो, जसको गुरुयोजनाले परिलक्षित गरेको 5वटा क्षेत्रभित्र रहेर हामीले कामहरू गऱ्यौँ र त्यो 5वटा क्षेत्रहरू रहेको हुनाले हामीलाई त्यो विषयमा काम गर्नलाई सहज भयो। हामी योजनाबाट गाइड भयौँ, योजनाबाट गाइड हुँदाखेरि काम गर्न पनि सजिलो भएको देखिन्छ। विशेष गरेर यसले 5वटा क्षेत्रहरूमा आफूले गर्नुपर्ने कार्यहरू विभाजन गरेको थियो, जसमध्ये संस्थागत र संरचनागत विकास पहिला थियो। नगरपालिका जुन बेला स्थापना भयो योसँग न त आफ्नो वडा कार्यालयहरू थियो न त आफ्नो भवन थियो। आफ्नो अफिसै कहाँ चलाउनु पर्ने भन्ने दुविधाबाट अगाडि बढिरहँदाखेरि अहिले फर्केर हेर्दाखेरि हामीले आफ्नै भवन, 9वटा वडा कार्यालयहरू तत्त ठाउँमा 9वटै वडा कार्यालयहरूको आफ्नै भवन, 9वटै वडामा स्वास्थ्य चौकीहरू रहेर निर्माण भएको छ र ठाकुरबाबा नगरपालिकाको भवन, प्रशासनिक भवन अन्तिम चरणमा पुगेको छ। र अब हामी सम्भवतः जेठ मसान्तसम्म पुग्दाखेरि कुनै पनि भवनहरू, कुनै पनि कार्यालयहरू ठाकुरबाबा नगरपालिका अन्तर्गतका कार्यालयहरू भाडा मुक्त अवस्थामा पुग्नेछौँ। सबै आफ्नै भवनहरूबाट सञ्चालित हुनेछ र वडा कार्यालयहरू सबै आफ्नो आफ्नो वडा कार्यालयहरूमा फरक फरक वडाका फरक फरक वडा कार्यालयहरूमै नयाँ भवन, 7वटा नयाँ भवनसहित 2वटा चाहिँ अलि राम्रै अवस्थाको भवनहरू सहितमा हामी छौँ। त्यसपछि राज्यको पुनर्संरचनापछि संविधान बनिसकेपछि संविधानले आफैले कार्यान्वयन गर्दैन। यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय तहलाई संविधानले दिएका अधिकारहरू, स्थानीय स्वायत्त शासन ऐनले दिएका अधिकारहरूलाई प्रयोग गर्नलाई हामीले यो बिचको अवधिमा 63वटा विभिन्न ऐन कानुनहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ। र त्यो बाहेक नगरसभा कसरी सञ्चालन गर्ने, कार्यपालिका कसरी सञ्चालन गर्ने, यसका अभिलेखहरूलाई कसरी वस्तुनिष्ठ बनाउने र यसले कार्यान्वयन गरेका कुराहरू, बैठकले निर्णय गरेका कुराहरूलाई कसरी कार्यान्वयन भन्ने अवस्थाबाट हामी गएका छौँ। यो संस्थागत र संरचनागत विकासको कुरा भयो। यो बिचमा हामीले एउटा चिनको सहरसँग र एउटा चाहिँ नेपालभित्रकै तनहुँको ब्यास नगरपालिकासँग मित्री सम्बन्ध पनि कायम गरेर आफूले गरेका विकास निर्माणका कामहरूलाई एकअर्कासँग साझेदारी गर्ने गरी अगाडि बढेका छौँ।
र अर्को चाहिँ अब त्योभन्दा त्यो सँगै अर्को महत्त्वपूर्ण पाटो भनेको विभिन्न भौतिक निर्माणका कार्यहरू हो, विकास निर्माणका कामहरू पनि हो। यो बिचमा करिब अब जेठ अन्तिमसम्म पुग्दाखेरि हामी 27 किलोमिटर बाटो पिच गरेको अवस्थामा पुग्छौँ। 72 किलोमिटर जति बाटो हामीले ग्राभेल गरेका छौँ, 43 किलोमिटर जति बाटो हामीले ग्राभेल गरेका छौँ र 72वटा जति कलभर्टहरू बनाएका छौँ र 78वटा विद्यालयका कक्षा कोठाहरू, विद्यालयहरूलाई स्मार्ट बोर्ड, LCD प्रोजेक्टरहरू दिने कुराहरू पनि हामीले गरेका छौँ। र मैले अघि पनि भने एउटा नगर अस्पताल पनि हाम्रो बन्दैछ, 1500 नगर अस्पताल निर्माणको क्रममा छ। हरेक वडामा वडा स्वास्थ्य चौकीहरू निर्माण भएका छन्, वडा कार्यालय भवनहरू निर्माण भएका छन्। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको 32 किलोमिटर क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिन्छ। यसको सिमानाका बासिन्दाहरू चाहिँ जङ्गली जनावरको आक्रमणबाट आक्रान्त छन्। त्योबाट बच्नको लागि करिब 6 किलोमिटर चाहिँ पक्की वाल हात्ती छेकबार पर्खाल पनि यो चरणमा चाहिँ निर्माण भएको छ। विभिन्न सिँचाइका आयोजनाहरू, अन्य मेस जालीहरू सहित एउटा हामीले झोलुङ्गे पुल पनि निर्माण गरेका छौँ। यो चाहिँ भौतिकतर्फको भयो। सामाजिक पक्ष पनि उत्तिकै जरुरी छ। सामाजिक विकास बिना अन्य विकासका पूर्वाधारहरू दिगो हुन सक्दैन। त्यसकारण शिक्षा र स्वास्थ्य जुन संविधानले पनि मौलिक हकमा राखेको विषय हो, यसलाई कार्यान्वयन गर्नको लागि स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिँदै मैले अघि पनि भने 9वटै वडामा हाम्रो स्वास्थ्य शिविरहरू सञ्चालन, स्वास्थ्यका केन्द्रहरू सञ्चालन भएका छन्। पहिला 4वटा मात्रै स्वास्थ्य केन्द्रहरू थिए, अहिले हरेक वडामा एउटा स्वास्थ्य केन्द्र छ र नगर अस्पताल पनि हामीले सँगै बनाएका छौँ। अहिले कोभिड अस्पताल पनि हाम्रो सञ्चालनकै क्रममा रहेको छ। त्यस्तै गरी हामीले आफ्नै कक्षा 8सम्मको स्थानीय पाठ्यक्रम हाम्रो आफ्नै बनाएका छौँ। यो बिचमा हाम्रा हरेक गतिविधिहरू हाम्रो नीति कार्यक्रम बजेट बनाउँदाखेरि हामीले यथासमयमा गर्ने गरेका छौँ। जुन राष्ट्रिय मापदण्ड छ त्यो मापदण्ड अनुसार तोकिएको समयभित्रै हामीले नगर कार्यपालिकाको बैठक बस्ने, नगरसभाको बैठकहरू बस्ने, बजेटहरू समयमा लिएर आउने, नीति कार्यक्रमहरू समयमा गर्ने गरेका छौँ। र त्यो नीति कार्यक्रम बजेट बनाउँदाखेरि पनि मैले अघि नै भने 20 वर्षको योजना हामीले बनाइरहेका छौँ, त्यसकै सेरोफेरोभित्र रहेर हामी गर्छौँ। यसरी समग्रमा नगरपालिका स्थापना पूर्व र स्थापना पछिको अवस्थालाई चित्रण गर्ने गरी हामीले एउटा ठाकुरबाबा नगरपालिका हिजो र आज भन्ने एउटा पुस्तिका पनि प्रकाशन गरेका छौँ। त्यसमा हेर्दाखेरि पनि अपेक्षाहरू धेरै हुन सक्छ, किनभने लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थाबाट हामी गुज्रियौँ, धेरै आवश्यकताहरू हुन सक्छ। तर नगरपालिका थापनापछि 5 वर्षमा गर्न सकिने जुन गुरुयोजनाले पनि चाहिँ लक्षित गरेका कुराहरू छ, त्यसको नजिकबाट हामी अहिलेसम्म आइपुगेका छौँ भन्ने लाग्छ।
विकाससँगै नगरपालिकाले नगरवासीका लागि न्याय सम्पादनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुरूप 2074 सालदेखि जनप्रतिनिधि मध्ये उपप्रमुख संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरेर अहिले नगरपालिकाले न्याय सम्पादन समेत गरेको छ। विगतको 4 वर्षमा नगरपालिकामा 523वटा उजुरीहरू परेको देखिन्छ भने 450वटाको उजुरी नगरपालिकाको न्यायिक समितिबाट समाधान भइसकेका छन् भने 62वटा उजुरी विचाराधीन अवस्थामा छन्। त्यसैगरी 5वटा उजुरीहरू प्रक्रियामा रहेको देखिन्छ भने 6वटा उजुरीहरूलाई न्यायिक समितिको सुझावसहित न्यायिक निकायमा सम्प्रेषण गरेको देखिन्छ।
र अहिले आयो यो विपद व्यवस्थापनको कुराहरूमा चाहिँ अलिकति जोखिमपूर्ण अवस्था चाहिँ हो। ठाकुरबाबा नगरपालिका विभिन्न वर्ष चाहिँ बाढीको समस्यामा चपेटामा पर्ने पालिका हो र महत्त्वपूर्ण कुरा भनेको ठाकुरबाबा नगरपालिका लगभग 32-35 किलोमिटर बर्दिया राष्ट्रिय निकुञ्जले घेरेको छ र नेपालको पहिलो नगरपालिका हो जहाँसम्म सङ्घीय सरकारले जनताको बाली नाली खाइसकेपछि थोरै राहत दिने चाहिँ व्यवस्था सङ्घीय सरकारको कानुनमा छ। तर त्यो कानुनमा के छ भन्दाखेरि तपाईँको जसको चाहिँ जमिन छ, जसको पूर्जा छ, पूर्जा भएको मान्छेको चाहिँ नागरिकको यदि बाली नोक्सान गर्यो भनेपछि उसले चाहिँ राहत पाउँदो रहेछ। जसको चाहिँ पूर्जा छैन, जो चाहिँ ऐलानी पर्तीमा बसेको छ, जो चाहिँ खोलाको किनारमा बसेको छ, विपन्न परिवार छ, त्यो परिवारलाई चाहिँ नेपाल सरकारको राहत दिने चाहिँ कानुनी व्यवस्था छैन। त्यो भइसकेपछि हामी निर्वाचित भइरहँदाखेरि रानीपुरको एउटा चाहिँ आम्बासा नजिकै 4-5 वटा घर हात्तीले भट्काइसकेपछि उहाँहरूले निकुञ्जमा गएर हाम्रो घर क्षति पुर्यायो, हामीलाई चाहिँ सङ्घीय सरकारले बर्दिया राष्ट्रिय निकुञ्जले राहत दिनपर्छ भन्दाखेरि कानुनी रूपमा तपाईँहरूले राहत पाउने कानुन छैन, हामी दिन सक्दैनौँ भनेर उहाँहरूले जवाब दिइसकेपछि हामीलाई बोलाउनु भयो, हामीहरू गयौँ।
अनि उहाँहरूले प्रश्न के गर्नुभयो भन्दाखेरि हाम्रो भोटले नेपालमा चाहिँ राष्ट्रपति बन्छ, प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ, तपाईँहरू चाहिँ नगर प्रमुख उपप्रमुख बन्नुभयो, तर नेपाल सरकारको राहत हामीले नपाउने यो कस्तो कानुन हो भन्दाखेरि हामीले अत्यन्तै आत्मामै छोयो। छोइसकेपछि हामी चाहिँ नेपालकै पहिलो ठाकुरबाबा नगरपालिकाले जङ्गली जनावरले क्षति पुर्याइसकेपछि राहत दिने एउटा चाहिँ कानुन बनायो। कानुन बनाएर आज हामी सबै नागरिकहरूलाई पशु क्षति गरे बापतको थोरै राहत दिन्छौँ र बालीनाली नोक्सान गरिसकेको चाहिँ हामी राहतहरू चाहिँ नागरिकलाई दिइरहेछौँ। यद्यपि पूर्ण सन्तुष्ट त छैनन्, किनकि क्षति बराबरको हामी त्यो राहत त दिन सकेको छैनौँ, त्यो क्षतिपूर्ति नै हुन्छ होला। त्यसको लागि हामी सङ्घीय सरकारसँग पहल गरिराखेका छौँ र हाम्रो आर्थिक स्रोत र साधनले भ्याइसम्म हामी जनताको घाउमा मलम पत्ती लाउनको लागि पनि यो कामहरू चाहिँ गरिराखेका छौँ। र हाम्रो ठाकुरबाबा नगरपालिकामा एउटा चाहिँ हस्पिटल भनेको अत्यन्तै टाढा छ, नेपालगञ्जै जानुपर्छ, कोहलपुरै जानुपर्छ। यसलाई सुविधा सम्पन्न एउटा हस्पिटल चाहिँ हामी सुरुवात गरेपछि 5-7 वर्षपछि पक्कै पनि त्यो अस्पताल एउटा चाहिँ सेवा दिन थालेपछि यहाँको नागरिकलाई चाहिँ नेपालगञ्ज र कोहलपुर धाउन नपर्ने परिस्थिति सिर्जना गर्नको लागि हामी नगर अस्पतालको सुरुवात गरेका छौँ। र ठाकुरबाबा नगरपालिकामा एउटा चाहिँ हामी नजिकै एउटा बलाती जङ्गलमा एउटा शहीद स्मृति जैविक पार्क, ताकि हाम्रो यो पूर्व पश्चिम हिँड्ने क्रममा बाटोको नजिकै त्यस्तो एउटा पार्क बनाइसकेपछि एकछिन रेस्टको लागि पनि त्यहाँ हिँड्ने आवत जावत गर्ने आगन्तुक अथवा नागरिकहरू त्यहाँ प्रवेश गरेर रेस्ट गर्न पाउने अवस्था बन्छ। त्यसको पनि हामी टेन्डर गरेका छौँ। कामको प्रक्रियाहरू थोरै गत वर्ष सुरुवात भएको थियो, यस वर्ष अझै पनि केही बाँकी नै छ। र यस्तै कामहरू हामी विपद व्यवस्थापनको क्षेत्रमा तपाईँको नागरिकलाई जुन चाहिँ क्षति गरे बापत हामी राहतहरू प्रदान गऱ्यौँ। कोभिडको बेला पनि हामी विपद व्यवस्थापन क्षेत्रबाट चाहिँ नागरिकहरूलाई खाद्यान्नको अभाव भएकोलाई खाद्यान्नहरू व्यवस्थापन गऱ्यौँ। र ठाकुरबाबा नगरपालिकामा विपद व्यवस्थापनको रूपमा चाहिँ अहिले सबै नागरिकहरूले कोभिडको बेलामा चाहिँ नगरपालिकालाई सहयोग गर्नुभएको छ। म चाहिँ सबै क्षेत्रलाई पनि यो कोभिडको बेलामा अप्ठ्यारो परेको बेलामा सरकारले एउटा चाहिँ नागरिकको तर्फबाट आम नागरिकहरूले जुन चाहिँ आफ्नो महत्त्वपूर्ण योगदानहरू सहयोगहरू गर्नुभएको छ, रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाहरूलाई यो हाम्रो ठाकुरबाबा नगरपालिकामा सहकारी क्षेत्रहरू धेरै छन्, बर्दियाको ठुल्ठुला सहकारीहरू हाम्रो क्षेत्रमा छन्। सहकारीले पनि हाम्रो यो ठाकुरबाबा नगरपालिकामा कोभिडको बेलामा चाहिँ अत्यन्त महत्त्वपूर्ण सहयोगहरू गर्यो। यसको लागि पनि म सम्पूर्ण सहयोग गर्ने ठाकुरबाबा नगरपालिकालाई आजसम्म विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था लगायत सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले विशेष गरेर उपप्रमुखहरूलाई कानुनी रूपमा नै न्याय समितिको जिम्मेवारी दिएको छ। न्याय समितिको जिम्मेवारी दिइरहँदाखेरि ठाकुरबाबा नगरपालिकामा हामीहरू निर्वाचित भएर आउँदा हामी न्याय समितिलाई एउटा फङ्सन गऱ्यौँ। त्यो गरिसकेपछि विभिन्न किसिमको मुद्दाहरू चाहिँ आइराखेको छ। हामीलाई सरकारले मुद्दाहरूको विषयमा चाहिँ कुन कुन विषयमा फैसला गर्न पाउने, कुन कुन विषयमा चाहिँ फैसला गर्न नपाउने भन्ने किसिमको हामीलाई चाहिँ एउटा कानुनी रूपमा चाहिँ जिम्मेवारी प्रदान गरेको छ। त्यो जिम्मेवारी अनुसार अहिले सबभन्दा बढी चाहिँ यहाँ मुद्दा आउने भनेको तपाईँको यो घरेलु हिंसाका मुद्दाहरू पनि आउँछन्, त्यसपछि जग्गाका विवादका मुद्दाहरू पनि आउँछन्, यस्तै विभिन्न प्रकृतिका मुद्दाहरू, लेनदेनका मुद्दाहरू लगायत कुनै चाहिँ सामान किनेको त्यसमा चाहिँ तपाईँको पछिल्लो चरणमा गएर धेरै प्रकृतिका मुद्दाहरू चाहिँ आउँछन्। तर हामी ठाकुरबाबा नगरपालिकामा लगभग अहिले 5 वर्षको अवधिमा सायद अनुमानित ठ्याक्कै अहिले सङ्ख्यामा काउन्ट होइन, त्यो चाहिँ हाम्रो आर्थिक प्रतिवेदन हेर्नुपर्छ। लगभग 100को हाराहारीमा चाहिँ प्रत्येक वर्षको चाहिँ मुद्दाहरू चाहिँ छ। त्यसमा सबभन्दा बढी ठाकुरबाबा नगरपालिकामा एउटा सबल पक्ष के हो भन्दाखेरि हामी कुनै पनि मुद्दाको फैसला चाहिँ आजका दिनसम्म गरेका छैनौँ। सबभन्दा पहिलो पक्ष भनेको हामीलाई मेलमिलाप गराउनुपर्छ, किनकि आफ्नै छिमेकीसँग चाहिँ उसको विवाद हुन्छ, आफ्नै घराइसी चाहिँ श्रीमानसँग विवाद हुन्छ, सासू बुहारीसँग विवाद हुन्छ। त्यो विवादलाई लिएर हामी फैसला गऱ्यौँ भने फैसला भनेको एउटा हार र एउटा जितको फैसला हुन्छ।
कहिले पनि दुईटालाई विन विन पोजिसनमा चाहिँ कुनै पनि न्यायाधीशले फैसला गर्न सक्दैन। त्यो अर्थमा फैसला गर्दाखेरि फलानुलाई जितायो मलाई चाहिँ हरायो भनेर त्यो नेगेटिभ इम्प्रेसन जानुभन्दा चाहिँ दुईटालाई सहमतिमा ल्याएर आफूले गरेको कमजोरीलाई स्वीकार गरेर अबदेखि चाहिँ मिलन बिन्दुमा अगाडि बढ्ने अथवा सहमतिमा अगाडि बढ्ने भन्ने विषयलाई हामी पहिलो प्रायोरिटी दिन्छौँ। ठाकुरबाबा नगरपालिकामा 3 वर्षसम्म 77 जना मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो। त्यसपछि अहिले पछिल्लो चरणमा उहाँहरू सबैजनाले नवीकरण गर्नु भएन र गत वर्षदेखि यो 2 वर्षको चरणमा चाहिँ 52 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ। बर्दिया जिल्लामा सेलरको कार्यक्रम चाहिँ त्यति बेला चलिराखेको थियो। सेलरको कार्यक्रम चलाउँदाखेरि हाम्रो यो साबिकको नेउलापुर, बगनाहा, शिवपुर ठाकुरद्वारामा चाहिँ सेलरका मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीलाई सूचीकृत गर्ने चाहिँ जुन कानुनी अथोरिटी दिइसकेपछि हामीहरूले उहाँहरूलाई सूचीकृत गऱ्यौँ र लाग्छ न्यायिक क्षेत्रमा सेलरको कार्यक्रम चलाइरहँदाखेरि हाम्रो चाहिँ उत्कृष्ट यहाँको मेलमिलापकर्ताहरू हुनुहुन्छ। मेलमिलापकर्ताहरूले नै चुनाव लड्दाखेरि लगभग हाम्रो 4-5 वटा वडा अध्यक्षहरू त मेलमिलापकर्ता नै चुनाव लड्दाखेरि वडा अध्यक्ष पाउनुभएको छ। तपाईँको वडा नम्बर 3 को वडा अध्यक्ष, वडा नम्बर 4 को वडा अध्यक्ष, वडा नम्बर 1 को वडा अध्यक्ष, वडा नम्बर 2 को वडा अध्यक्ष र वडा नम्बर 9 को वडा अध्यक्ष तपाईँको मेलमिलापकर्ता नै हुनुहुन्छ। उहाँहरू मेलमिलापकर्ताकै काम गर्दा गर्दै चुनावमा चाहिँ टिकट पाएपछि चाहिँ वडा अध्यक्षहरू निर्वाचित हुनुभएको वडा अध्यक्षहरू हुनुहुन्छ। सबैभन्दा बढी हामी मेलमिलाप केन्द्रहरू छ हाम्रो 9वटै वडामा मेलमिलाप केन्द्रहरू छ। 9वटै वडामा हाम्रो मेलमिलाप संयोजकहरू हुनुहुन्छ। पहिलो कुराहरू चाहिँ मेलमिलाप केन्द्रमा आउँछ। मेलमिलाप केन्द्रमा नमिलिसकेको केस मात्रै हाम्रो न्यायिक समितिमा फरवार्ड हुन्छ र न्यायिक समिति मार्फत कतिपय डिभोर्सको केसहरू चाहिँ हामी अदालत पठाएको छौँ। त्यो भन्दा बाहेकको केसहरू हामी अदालत पठाएका छैनौँ। यो सन्दर्भमा अहिले चाहिँ हामी अदालतमा हाम्रो चाहिँ मेलमिलाप मार्फतै हामी सबै केसहरू समाधान गरेका छौँ। लगभग 2-4 वटा केसहरू यो वर्षको अझै पनि पेन्डिङमा छ, त्यो चाहिँ छलफलकै प्रक्रियामा अगाडि बढिराखेको छ र हामी धेरै मुद्दाहरू चाहिँ मेलमिलाप मार्फत नै टुङ्ग्याएका छौँ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले रानीपुर कालीगौडी, मडेला सडक, रामदास मार्ग, आशारानी मार्ग, भुरीगाउँ नेउलापुर गोदाना, सुखाट ठाकुरबाबा सडक, भुरीगाउँ डुम्रेनी सडक, गिदरपुर मिर्चैया नेउलापुर सडक, हुलाकी सडकदेखि बाह्रबर्दिया जोड्ने सडक, बनकट्टी तकिया सडक, मोतीपुर बकुवा सडक, मोहनपुर सुन्दरपुर कालीगौडी सडक, ठाकुरद्वारा हात्तीसार सडकलाई कालोपत्रे गर्ने उद्देश्य सहित नगरस्तरीय गौरवका आयोजनाको काम समेत गुरु योजनाभित्र समावेश गरेर अगाडि बढाएको छ।
खास गरी ठाकुरबाबा नगरपालिकामा हामी आइरहँदाखेरि ठाकुरबाबा नगरपालिका भर्खरै गठन भएको नयाँ नगरपालिका थियो। ठाकुरबाबा नगरपालिकाका बाटाघाटा लगायत पूर्वाधारका कामहरू पनि अस्तव्यस्त अवस्थामा थियो। कार्यालयको आफ्नो संरचना थिएन, आफ्नो भवन थिएन। यसको सेवा प्रवाह गर्ने हिसाबमा पनि तपाईँको ठाकुरबाबा नगरपालिकामा त्यो व्यवस्थित भएको थिएन। यी सबै कुरालाई व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो काँधमा थियो। त्यस कारणले गर्दा हामीले सुरुवाती चरणमा ठाकुरबाबा नगरपालिकाको 20 वर्षीय गुरु योजना बनाउने, गुरु योजनाका माध्यमबाट ठाकुरबाबा नगरपालिकाको व्यवस्थित योजनाबद्ध ढङ्गले विकास गर्ने हामीले अभियानलाई शुभारम्भ गऱ्यौँ। जसको फलस्वरूप हामीले ठाकुरबाबा नगरपालिकाको विकासका कामहरूलाई व्यवस्थित गर्नका लागि ठाकुरबाबा नगरपालिकाको संस्थागत विकास गर्ने, संरचनागत विकास गर्ने, ठाकुरबाबा नगरपालिकाको पूर्वाधार विकास गर्ने, ठाकुरबाबा नगरपालिकाको आर्थिक विकास गर्ने, ठाकुरबाबा नगरपालिकाको सामाजिक विकास गर्ने भनेर यसरी विभिन्न खालका विकासका बाटाहरू, यसका चाहिँ क्षेत्रहरूलाई हामीले पहिचान गऱ्यौँ। जसका माध्यमबाट हामीले विकासलाई अगाडि बढाउने क्रममा ठाकुरबाबा नगरपालिकाको खास गरेर यसको संरचनागत र संस्थागत विकासलाई हामीले विशेष गरी ध्यान दियौँ। जसअनुसारले ठाकुरबाबा नगरपालिका, नगर कार्यपालिका, ठाकुरबाबा नगरसभा, ठाकुरबाबा नगरपालिकाको सबै वडाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई तपाईँको चाहिँ व्यवस्थित ढङ्गले सेवा प्रवाह गर्ने कामहरूलाई हामीले अगाडि बढायौँ। त्यस क्रममा हामीले झन्डै झन्डै ठाकुरबाबा नगरपालिकामा 65वटा जति कानुनहरू निर्माण गरेर ठाकुरबाबा नगरपालिकालाई यसको सुशासनका दृष्टिकोणले व्यवस्थित गर्ने गरी चाहिँ तपाईँको कामहरू अगाडि बढायौँ। र अहिले ठाकुरबाबा नगरपालिकाको आफ्नै कार्यालय भवनबाट ठाकुरबाबा नगरपालिका सेवा प्रारम्भ गरेको छ। नियमित ढङ्गले तपाईँको ठाकुरबाबा नगरपालिकाको नगरसभाहरू सञ्चालन भएका छन्। ठाकुरबाबा नगरपालिकाको नियमित ढङ्गले कार्यपालिकाको बैठक बस्ने, वडाका बैठकहरू बस्ने कामहरू भएको छ। हामीले गरेका कामहरूको हामी वार्षिक रूपमा समीक्षाहरू गर्छौँ।
हामीले वार्षिक योजनाहरू बनाउँछौँ, नियमित ढङ्गले बजेटहरू हामीले चाहिँ सुरुवात गरेका छौँ, बजेटहरू आउने गरेको छ। त्यसै गरी ठाकुरबाबा नगरपालिकाको लागि हामी सार्वजनिक वार्षिक रूपमा सार्वजनिक सुनवाई गर्ने कामका कुराहरूलाई चाहिँ तपाईँको सार्वजनिक गर्ने कामहरू पनि गरेका छौँ। नियमित रूपमा ठाकुरबाबा नगरपालिकाको आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षणको कामहरू पनि नियमित रूपमा हुने गरेको छ। सुशासनको दृष्टिकोणले र तपाईँको चाहिँ सेवा व्यवस्थापनको दृष्टिकोणले ठाकुरबाबा नगरपालिका अग्रणी रूपमा चाहिँ व्यवस्थित रूपमा अगाडि बढेको छ। त्यसै गरी ठाकुरबाबा नगरपालिकाको पूर्वाधार विकासका कामहरूलाई हामीले अगाडि बढाउने क्रममा साँगुरा साँगुरा बाटाहरू विभिन्न ठाउँमा गाउँ बस्तीहरूलाई जोड्ने तपाईँको कलभर्टहरू, पुल पुलेसाहरू थिएनन्। त्यस कारणले गर्दा हामीले गुरु योजनामा के समेट्यौँ भन्दाखेरि ठाकुरबाबा नगरपालिकाको केन्द्र ठाकुर केन्द्रसँग वडाका केन्द्रहरू जोड्ने, वडाका केन्द्रहरूलाई गाउँ बस्तीसँग जोड्ने गरी फराकिला बाटाहरू बनाउने, न्यूनतम 6 मिटर स्ट्यान्डर्डका बाटाघाटाहरू बनाउने देखि लिएर हामी कामहरू अगाडि बढाएका छौँ। र पछिल्लो समयमा तपाईँको ठाकुरबाबाको केन्द्र र वडाका केन्द्रहरू जोड्ने गरी विभिन्न बस्तीसँग जोड्ने गरी हामीले कालोपत्रे सडकहरू समेत निर्माण गर्ने गरी अगाडि बढेका छौँ। थुप्रै थुप्रै कलभर्टहरू निर्माण भएको छ, थुप्रै बाटाघाटाहरू तपाईँको चाहिँ निर्माण सम्पन्न भएका छन्। यसरी हामीले पूर्वाधारको क्षेत्रमा कामहरू गरिरहेका छौँ। सँगसँगै तपाईँको विद्यालय क्षेत्रमा पनि तपाईँको चाहिँ विद्यालयको भवनहरू कतिपय ठाउँमा जीर्ण भवनहरू थिए, ती जीर्ण भवनहरूलाई विस्थापित गर्ने र नयाँ भवनहरू निर्माण गर्ने कामहरू अगाडि बढेको छ। हालसालै मात्रै हामीले तपाईँको चाहिँ झन्डै झन्डै 1 करोड 79 लाख, 1 करोड 72 लाखका ठुल्ठुला बिग स्कुल भवनहरू निर्माण गर्ने गरी अगाडि बढेका छौँ। थुप्रै विद्यालय कक्षा कोठाहरू निर्माण भएका छन्। त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ पूर्वाधारको विकास भएको छ। सबै वडाहरूमा स्वास्थ्य चौकी पुर्याउने र ती स्वास्थ्य चौकीका पूर्वाधारका व्यवस्थापन कामहरू पनि भएका छन्। सबै 9वटै वडामा स्वास्थ्य चौकी भवनहरू निर्माण भएको छ। त्यसै गरी तपाईँको चाहिँ अहिले नगरको हस्पिटलको भवनको निर्माण काम पनि अगाडि बढेको छ। झन्डै 12.5 करोडको लागतमा त्यो हस्पिटलको निर्माण काम अगाडि बढेको छ। 2500को हस्पिटल निर्माण गर्ने गरी हामी अगाडि बढेका छौँ। यसरी पूर्वाधारको क्षेत्रमा हामीले काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा नदी कटानका समस्याहरू थिए, ती नदी कटानका समस्याहरूलाई पनि हामीले तपाईँको तटबन्धन गर्ने, नदी नियन्त्रण गर्ने कामहरू पनि गरेका छौँ। र अहिले चाहिँ तपाईँको खुलपुर सुजनपुर क्षेत्रमा जोड्नका लागि झुलुङ्गे पुल समेत निर्माण गर्ने काममा ठाकुरबाबा नगरपालिकाले अब तपाईँको चाहिँ काम सम्पन्न गरेको छ। यसरी थुप्रै पूर्वाधारका कामहरू हामीले निर्माण गरेका छौँ। र सँगसँगै हामीले यो सँगसँगै सामाजिक विकासको कामलाई पनि महत्त्वपूर्ण एउटा चाहिँ विकासको अङ्गका रूपमा हामीले लिएका छौँ, पहिचान गरेका छौँ। जस अनुसारले सामाजिक विकासको क्षेत्रमा कमसेकम सबै नागरिकको आफ्नो बस्नका लागि घर होस्, सबैले तपाईँको चाहिँ एउटा बासको प्रबन्ध गर्न सक्नुहोस् भन्ने हिसाबले पनि हामीले सोच्यौँ। र आम नागरिकहरूलाई कसरी तपाईँको चाहिँ यो सामाजिक बनाउने, खास गरेर समाजप्रति उत्तरदायी बनाउने, अहिलेसम्म हामीले तपाईँको चाहिँ हामीलाई सरकारले के दियो, राज्यले के दियो भन्नेबाट हामीले चाहिँ त्यो क्षेत्रबाट सोच्न सुरु गऱ्यौँ। तर हामीले राज्यलाई के दियौँ त, हामीले राज्यप्रति हाम्रो उत्तरदायित्व जिम्मेवारी निर्वाह गऱ्यौँ कि गरेनौँ त भन्नेतर्फमा हामीले सोचेनौँ। त्यस कारण ठाकुरबाबा नगरपालिकाले तपाईँको यो सामाजिक क्षेत्रको व्यवस्थापन गर्ने दिशामा पनि महत्त्वपूर्ण कामहरू गरेको छ। मैले अघि पनि पूर्वाधारको कुरा गर्दा पनि भने र हामीले अहिले सबै वडाहरूमा स्वास्थ्य चौकी पुर्याउनेदेखि लिएर तपाईँको महिला स्वयंसेविकालाई व्यवस्थित गर्ने कुराहरू, महिला स्वयंसेविकाहरूलाई तपाईँको उहाँहरूको सेवा अनुसारले निवृत्ति भरण हुँदाखेरि तपाईँ 1 लाख रुपियाँ नगरपालिकाले थपेर दिने कुराहरू, हामीले पछिल्लो समयमा विपन्न नागरिकहरूलाई सुरक्षित आवास निर्माण पनि ठाकुरबाबा नगरपालिका जोडेको छ। गएको वर्षमा हामीले 246वटा यस्ता घरहरू निर्माण गरेका छौँ र यो वर्ष 100वटा घरहरू हामी निर्माण गर्दैछौँ। यसरी हेर्दा झन्डै 350वटा घरहरू हामीले चाहिँ विपन्न बस्तीहरूमा निर्माण गर्नलाई नगरपालिका 1 लाख रुपियाँ दरले सहयोग गरेको छ। अब हामी तीनतिरबाट बर्दिया राष्ट्रिय निकुञ्जले घेरिएका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज भएका जङ्गली जनावरहरूले हाम्रा चाहिँ नागरिकहरू एकदमै तपाईँको पीडित हुनुहुन्छ। त्यो पीडित नागरिकलाई तपाईँको तत्काल राहत दिनको लागि ठाकुरबाबा नगरपालिकाले एउटा राहत सम्बन्धी कार्यविधि बनाएर त्यो बालीनाली क्षति, घर भत्काइदिएको क्षति, तपाईँको गोठ भत्काइदियो भने क्षति भएको कुराहरू, पशु चौपायाको क्षति, जनधनको अन्य क्षतिको विषयमा पनि थोरै भए पनि राहत दिने कामहरू चाहिँ नगरपालिकाले सुरुवात गरेको छ। त्यो हरेक वर्ष त्यो वितरण गरिरहेको छ। वार्षिक रूपमा हामी झन्डै 15-20 लाख रुपियाँ त यसमा राहतमा हामीले वितरण गरिरहेका छौँ। त्यसै गरी हामीले ठाकुरबाबा नगरपालिकाको बस्तीहरूलाई खास गरी जङ्गली जनावरबाट सुरक्षित गर्नका लागि निकुञ्जको किनारमा हामीले पक्की पर्खाल लगाउने काम, आरसीसी पर्खाल लगाउने काम सुरुवात गरेका छौँ। झन्डै 6 किलोमिटरभन्दा बढी पक्की पर्खालको निर्माण काम सम्पन्न भइसकेको छ। त्यसले तपाईँको चाहिँ त्यो बालीनालीलाई संरक्षण गर्ने, घरहरूलाई संरक्षण गर्ने कामहरूमा नागरिकहरू उत्साहित देख्नु भएको छ, खुसी हुनुभएको छ। यसरी तपाईँको सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ भने शिक्षामा पनि सँगसँगै हामीले तपाईँको हरेक वडाहरूमा एउटा माध्यमिक विद्यालय पुर्याउने गरी यो वर्ष हामीले सबै वडाहरूमा माध्यमिक विद्यालय पुर्याएका छौँ।
माध्यमिक विद्यालय मात्रै पुर्याएका छैनौँ, विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपातमा शिक्षकको कमी भएको देखिएपछि नगरपालिकाले झन्डै 28-30 जना चाहिँ तपाईँको नगर शिक्षकहरूको नियुक्ति गरेर हामीले निरन्तर रूपमा त्यसलाई अगाडि बढाइरहेका छौँ। हामीले तपाईँको चाहिँ बाल विकासका शिक्षकहरूलाई पनि कम्तीमा 15,000 रुपियाँ पारिश्रमिक पुर्याउनुपर्छ भने नगरपालिकाको तर्फबाट तपाईँको रकम थपेर पनि 15,000 रुपियाँ पुर्याएका छौँ। बालबालिकाहरूलाई कमसेकम तपाईँको चाहिँ 5 कक्षासम्म अध्ययन गर्ने बालबालिकाहरूलाई तपाईँको चाहिँ विद्यालयको ड्रेस उपलब्ध गराएका छौँ। नियमित रूपमा छात्रवृत्तिको व्यवस्थापन गरिएको छ। विद्यालयलाई हरित विद्यालय बनाउने गरी तपाईँको कामहरू अगाडि बढेको छ। सँगसँगै तपाईँको विद्यालयमा कक्षा 5सम्म खाजाको प्रबन्ध गरिएको छ। यसरी सबै कुराहरूलाई विद्यालयलाई तपाईँको चाहिँ एउटा केन्द्रबिन्दु मानेर एउटा असल विद्यार्थी बनाउने, असल विद्यार्थी भोलिको असल अभिभावक जसले राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान गर्न सक्छ भन्ने उद्देश्यको साथ यसरी तपाईँको चाहिँ विद्यालय शिक्षालाई व्यवस्थापन गर्ने काम गरिएको छ। स्वास्थ्य चौकीहरूमा नियमित रूपमा स्वास्थ्य कर्मीहरूको व्यवस्थापन, आवश्यक औषधिहरूको व्यवस्थापन सँगसँगै हामीले जोडेर लगेका छौँ। आधारभूत एउटा त्यो स्वास्थ्य केन्द्रहरूलाई तपाईँको सँगसँगै जोडेर लगेका छौँ। यो आयुर्वेद केन्द्रको पनि एउटा स्थापना गरेर त्यसलाई पनि व्यवस्थापन गरेर अगाडि बढाएका छौँ हामीले। यसरी स्वास्थ्यमा सँगसँगै अब यो तपाईँको विभिन्न खालका आधुनिक उपकरणहरू जोडेर स्वास्थ्यलाई भरपर्दो बनाउने खालको काम पनि नगरपालिका गरेको छ। पछिल्लो समयमा जस्तो डिजिटल एक्सरे मेसिनहरू जोड्ने, सँगसँगै तपाईँ सिकल सेल एनिमियाको जाँच गर्ने मेसिनहरू खरिद गरेर त्यसको जाँचको काम प्रारम्भ गर्ने, टिबी जाँचको व्यवस्थापन गर्ने लगायत थुप्रै थुप्रै कामहरू ठाकुरबाबा नगरपालिका स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य मात्राले गरेको छ, शिक्षा क्षेत्रमा गरेको छ, जनताहरूलाई संरक्षण गर्ने दिशामा गरेको छ। र सँगसँगै हामीले एउटा महत्त्वपूर्ण एउटा प्रोजेक्टको सुरुवात गरेका छौँ जसलाई हामीले बालबालिकाको सपना भनेर भनेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग खास गरेर प्लान इन्टरनेसनलसँग मिलेर हामीले यो कामहरू अगाडि बढाएका छौँ र त्यो बालबालिकाहरूलाई गर्भबाटै असल कसरी बनाउने, असल नानीहरू कसरी तपाईँको चाहिँ अगाडि बढाउने, उनीहरूलाई चाहिँ देशप्रति समाजप्रति आफ्नो उत्तरदायित्व र जिम्मेवारी बोध कसरी गराउने भन्ने दिशामा पनि हामी नगरपालिका निरन्तर अगाडि बढेका छौँ। समाजमा भएका कुरीतिहरू, कुप्रथाहरू, तपाईँको चाहिँ यो कतिपय दुर्व्यसनीहरूलाई अन्त्य गर्नका लागि हामीले चाहिँ समुदायसँग मिलेर प्रहरीसँग साझेदारी गरेर विभिन्न खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर तपाईँको चाहिँ समाजलाई एउटा चाहिँ सभ्य र सुसंस्कृत समाज बनाउने दिशामा पनि हामीले नगरपालिकाले सामाजिक क्षेत्रमा कामहरू गरेका छौँ। अब सामाजिक क्षेत्रको साथसाथै हामीले तपाईँको चाहिँ आर्थिक क्षेत्रमा पनि काम गर्नुपर्छ। जनताले नगरपालिकाबाट पाउने सेवा त पायो, जनताले फराकिला बाटाहरूमा पनि हिँड्न पायो, जनताले सामाजिक क्षेत्रमा पनि एउटा उत्प्रेरणा र एउटा खालको तपाईँको चाहिँ संस्कार सिक्दै गयो। तर त्यो भइरहँदा पनि एउटा चिल्लो बाटोको किनारमा बस्ने एउटा नागरिकले त्यो साँझमा खाना खायो कि खाएन, ऊ भोकै सुत्न पर्यो कि, उसको चुलो बल्यो कि बलेन भन्ने कुरोले पनि विकासमा महत्त्वपूर्ण एउटा अर्थ राख्दो रहेछ। त्यस कारणले गर्दा हामीले धेरै मान्छेहरूलाई तपाईँको चाहिँ आर्थिक विकासको क्षेत्रमा जोड्नुपर्छ भनेर तपाईँको नगरपालिका निरन्तर रूपमा हाम्रो आर्थिक विकासको क्षेत्र के हो त भनेर हामीले पहिचान गरेका छौँ। त्यो पहिचान गर्दाखेरि ठाकुरबाबा नगरपालिकाको आर्थिक विकास र समृद्धिको यात्रामा हामीलाई कृषि र पशुपालनको क्षेत्र र पर्यटन क्षेत्रले हामीलाई तपाईँको महत्त्वपूर्ण टेवा दिन सक्छ, जोड्न सक्छ भनेर हामीले पहिचान गरेका छौँ। त्यही पहिचानको आधारमा हामीले कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यावसायिकीकरण गर्ने, कृषिलाई यान्त्रिकीकरण गर्ने, समूह मार्फतबाट उत्पादन र एउटा खालको चाहिँ स्कुलिङ गर्ने, कृषिको स्कुलिङको कामहरू गर्ने र हरेक वडा वडामा कृषि प्राविधिकहरू चाहिँ खटाउने, कृषि प्राविधिकहरूको निगरानीमा उत्पादनको कामहरू जोड्ने, हरेक वडा वडामा पशु प्राविधिक पुर्याउने, हरेक पशु प्राविधिकसँगको सहकार्यमा तपाईँको दुध, अन्डा, मासु लगायतको उत्पादनका चाहिँ चिजहरूलाई तपाईँको टेवा पुर्याउने गरी यसको व्यवस्थापन पनि ठाकुरबाबा नगरपालिका गरेको छ। थुप्रै थुप्रै मान्छेहरूलाई तपाईँको उत्पादनसँग जोड्ने गरी नगदे बालीहरू उत्पादन गर्ने, एक बिघामा नगदे बाली उत्पादन गर्दा 1 लाख रुपियाँसम्म अनुदान दिने गरी नगरपालिकाले कार्यक्रम अगाडि ल्याएको छ। हामीले विभिन्न ठाउँमा चाहिँ आधुनिक बाख्राका खोरहरू, आधुनिक बङ्गुरका खोरहरू, अनि तपाईँको बङ्गुर पालन गर्न, भैँसी पालन गर्न, दुध उत्पादनका लागि विभिन्न खालका सिपहरू, तालिमहरूको व्यवस्थापन गरेका छौँ, अनुदानको व्यवस्थापन गरेका छौँ। यान्त्रिकीकरणको लागि चाहिँ सयौँ तपाईँको चाहिँ पावर टिलरहरू लगायतका विभिन्न मेसिनहरू चाहिँ तपाईँको चाहिँ अनुदान मूल्यमा उपलब्ध गराएका छौँ। यसरी कृषिलाई व्यवस्थित गर्ने, आधुनिकीकरण गर्ने कुरामा पनि हाम्रो चाहिँ ध्यान पुगेको छ, नगरपालिकाले पुर्याएको छ। र सँगसँगै हामीले यतापट्टि यो पर्यटन क्षेत्रको प्रवर्धन गर्नलाई ठाकुरद्वारा क्षेत्रलाई केन्द्र मानेर ठाकुरद्वारामा जानका लागि सहजका लागि विभिन्न बाटाघाटाहरूको हामीले व्यवस्थापन गरेर अगाडि बढाएका छौँ। जसअनुसारले तपाईँको पछिल्लो पटक तपाईँको अमरेनी हुँदै ठाकुरद्वारा पुग्न सकिन्छ, तपाईँको चाहिँ नेउलापुर हुँदै ठाकुरद्वारा पुग्न सकिन्छ, ओह्राली हुँदै ठाकुरद्वारा आउन सकिन्छ, रानीपुरबाट तपाईँ मडेला हुँदै ठाकुरद्वारा जान सकिन्छ। यी सबै क्षेत्रको पूर्वाधारको विकासमा ठाकुरबाबा नगरपालिकाले महत्त्वपूर्ण योगदान पुर्याएको छ। र हामीले त्यस सँगसँगै हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि सहकार्य गर्दै ठाकुरबाबा नगरपालिकाको समृद्धिको यात्रालाई अगाडि बढाएका छौँ। र ठाकुरबाबा नगरपालिकाबाट अहिले हामीले गेरुवासम्म जानको लागि एउटा सस्पेन्सन ब्रिजको कामलाई अगाडि बढाइरहेका छौँ। हामीले तेलपानीसम्म जाने बाटोको लागि पनि पहल कदमीहरू लिइरहेका छौँ। सँगसँगै हामीले ठाकुरबाबा नगरपालिकामा यो खास गरी यो बलाती क्षेत्रमा एउटा जैविक पार्क निर्माण गर्ने गरी कामलाई अगाडि बढाएका छौँ। निकुञ्जसँग हाम्रो चाहिँ छलफल कामहरू अगाडि बढिरहेको छ। यसरी हरेक वडाहरूमा खानेपानीका चाहिँ सुविधा पुर्याउने गरी हरेक वडामा खानेपानीको ट्याङ्कीको निर्माणको कामहरू अगाडि बढेको छ। र यसरी समग्र क्षेत्रलाई समेटेर ठाकुरबाबा नगरपालिका अगाडि बढेको छ। पछिल्लो चरणमा ठाकुरबाबा नगरपालिकाले ठुल्ठुलो आयोजनाहरूलाई पनि तपाईँको अगाडि बढाएको छ। वडामा वडा स्तरीय गौरवका आयोजनाहरूलाई सँगसँगै जोडेर लगेको छ। यतापट्टि तपाईँ लक्षित वर्ग विकासका कार्यक्रमहरूलाई पनि ठाकुरबाबा नगरपालिकाले जोडेर लगेको छ। यी सबै कामहरूमा कामहरू गरिरहँदा ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न नागरिकहरूले विभिन्न क्षेत्रबाट पुर्याउनु भएको योगदानको लागि मैले उहाँहरूको उच्च कदर पनि गरेको छु, सम्मान पनि गरेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि मैले चाहिँ व्यक्त गरेको छु। यी क्षेत्रमा हामीले काम गरिरहँदा पछिल्लो पटक यो झन्डै 2.5-3 वर्ष जति हामी कोरोनाको महामारीबाट पनि गुज्रिएका छौँ। कोरोनाको महामारीबाट तपाईँको गुज्रिरहँदा ठाकुरबाबा नगरपालिकाको थुप्रै नागरिकहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। र यी सबै कुराहरूलाई हामीले खास गरेर ठाकुरबाबा नगरपालिकामा कोभिड हस्पिटलहरू बनाउने, ठाकुरबाबा नगरपालिकामा क्वारेन्टाइनहरू निर्माण गर्ने, आइसोलेसनहरू निर्माण गर्ने, आइसियु बेडहरूको व्यवस्थापन गर्ने लगायतका थुप्रै थुप्रै क्षेत्रमा हामीले काम गरेर थुप्रै नागरिकहरूको ज्यान बचाएका छौँ हामीले। त्यो अक्सिजन, कुनै बेला अक्सिजनको हाहाकार थियो, कुनै बेला औषधिको हाहाकार थियो, ती सबै कुरालाई व्यवस्थापन गरेर ठाकुरबाबा नगरपालिका अगाडि बढेको छ। हामीले चाहिँ एम्बुलेन्स, दुईवटा एम्बुलेन्सको व्यवस्थापन गरेर नागरिकहरूलाई बिरामी हुँदाखेरि उपचारलाई सम्म पुर्याउनलाई सहजताको पनि व्यवस्थापन गरेका छौँ। ठाकुरबाबा नगरपालिकामा हेभी इक्विपमेन्टहरूको चाहिँ व्यवस्थापन गरेर तत्काल अप्ठ्याराहरू ठाउँहरूमा तपाईँको चाहिँ बाटोघाटो निर्माणको लगायत कामहरूलाई अगाडि बढाउने गरी कामहरू गरेका छौँ। यी सबै कामहरू हेर्दाखेरि जे होस् मलाई खुसी लाग्छ।
ठाकुरबाबा नगरपालिकाले 5 वर्षमा गरेको विकासलाई अन्य पालिकाले समेत अनुसरण गरेर काम गर्ने हो भने साँच्चीकै सुन्दर नेपाल निर्माणका लागि परिकल्पना गरिएको सपना साकार हुनेछ। जुन लक्ष्य ठाकुरबाबा नगरपालिकाले हासिल गरेको छ त्यसले पनि स्थानीयलाई विकासको अनुभूति गराएको देखिन्छ।